खरले छाएको रातो माटोले लिपेको घरमा माकुराले लगाएको जालो पन्छाउँदै घर पट्ने चटारो हुन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। दशैंलाई भनी घरले बोको घरको पालीमा बाँधिन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। दशैंलाई भनी साँचेर राखेको काँक्रो थाङ्ग्रामै पाकेर पटपटी फुट्दथ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। रोटे पिङको लागि मादल खाम्बो काट्न गइन्थ्यो, लिङ्गे पिङको डोरी बाट्न पट बाबियो उठाउँदै हिँडिन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। दशैंलाई भनी टेको लगाएर राखेको केरा बोटमै पहेँलोपुर हुन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। दशैंलाई भनी चिउरा कुट्न रातभरि गाउँका ढिकी ढिक्च्याउँ ढिक्च्याउँ गर्दथे र पो दशैं आए जस्तै लाग्थ्यो। दशैंलाई भनी गाउँघरका कुवा पँधेरो बाटोघाटो सरसफाइमा जुटिन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। पोहोरको दशैंमा यति दक्षिणा भएको थियो, अहिले कति हुने हो भनेर मनमनै हिसाब किताब गरिन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। मुगलानीहरू हर र अत्तर पास्न आउँदै भरियालाई भारी बोकाएर खाङ्रे डोकोमा खत्राङ खुत्रुङ सामान हालेर टेप रेकर्डर घन्काउँदै गाउँ छिर्दथे र पो दशैं आए जस्तै लाग्दथ्यो। घरमै आफ्नो मात्र मौन मौजी गर्ने गरी प्राइभेट पिङ हालिदिनुपर्छ भनी आमा बुवासँग माग राखेर लडीबुडी खेल्दै अनसन बसिन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। सधैँ निक्लो ढिँडो मकैको भात पाक्ने अगेनामा 81 चामलको भात पाक्दा अचम्म लाग्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। निधारले नपुगेर गालासम्म रातो अक्षता लगाएर दक्षिणामा पाएको सिक्का पैसा झिलझिलेमा हालेर छत्राङ छत्राङ पार्दै हिँड्न पाइन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। टीका लगाउँदै हिँड्दा कहिलेकाहीँ मान्ने जनले त यो बैजिया छोरो मान्छे पो हो त, छोरो मान्छेलाई त दक्षिणा दिनु पर्दैन भनी पैसा नदिएर जमरा मात्रै हातमा राखिदिँदा छोरी भएर नजन्मेकोमा पछितो मानिन्थ्यो र पो दशैं आए जस्तै लाग्थ्यो। तर खै त अहिले त्यो दशैं। उफ, सम्झिँदा पनि बैराग लागेर आउँछ। त्यसैले मागेर पाउने भए म मेरो त्यो बेलाको दशैं माग्दथे। नागरिकतामा उमेर घटाएर फेरि त्यो बालापन फर्केर आउने भए म जुनसुकै मूल्य चुकाएर भए पनि त्यो बालापन साट्दथे। तर अफसोच, नियति सामु म निरही छु। विजयादशमी 2075 सालको हार्दिक मङ्गलमय शुभकामना।